हो, कोही पनि त्यस्तो बुझ्नुभयो?
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
म पनि त्यस्तै नागरिक हुँ।
तपाईँलाई हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई?
मैले त ठेलिनँ है हात हालेको।
अचम्म, यसो गर्नुभयो, गर्ने अधिकार छैन, बुझ्नुभयो तपाईँले?
ल भयो होइन, जे भए पनि एउटा कुरो के हो भने
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ।
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको लागि। तपाईँ को भन्यो होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो हामी। तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ 13 वर्ष काम गर्ने मान्छे निकाल्यो, अनि हामी आएर बोल्न नपाउने।
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छ, राम्रो खोज्नु।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am.
तपाईँले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो बोलेर भन्न सक्नुहुन्छ नि बहिनी, हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्न सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने? त्यो तपाईँले सिकाउनु, त्यो भनेर सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन सर, होइन
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, रिक्वेस्ट गरिदिनुहोस् होइन।
झगडा गरेर हुने कुरा होइन क्या, पीडितले न्याय पाउनु पर्ने।
होइन, तपाईँहरूको विचार।
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन के।
तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई, तपाईँको मिडियाको माध्यमबाट हेर्नुहुने सुन्नुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
जस्तो अहिले आशिका तामाङको विषयमा धेरै चर्चा परिचर्चा छन्। आशिका तामाङ अहिले चाहिँ प्रहरीसँगको उसले गर्दाखेरि अलिकति विवादमा आएकी छन्, उनको बारेमा केही बताइदिनुहोस् न।
अहिलेको समय अलिकति के छ भने एउटा सामाजिक र उच्छृङ्खलता ज्यादा भइरहेको छ। यो कहिले पार्टीगत हिसाबले, कहिले अभियन्ताको तर्फबाट यी चाहिँ अलिकति बढी हुन्छन्। किनभने अभियान चलाउनको लागि पनि अभियान भनेको सबभन्दा पहिले म यो अभियानमा जान्छु भनेर एउटा कुनै ठाउँमा त अभियानको पनि एउटा दर्ता होला अथवा त्यसको लागि जानकारी हुन्छ होला। र म के को लागि भन्दा समाज सुधारको लागि मेरो अभियान छ, मेरा एजेन्डा यस्ता यस्ता छन् समाज सुधार्नका निमित्त, जहाँ कि बिग्रिएको समाज होस् वा बिग्रेको राजनीति होस् है, बिग्रेको आर्थिक पाटो होस्, के को सुधार गर्ने त? आर्थिक पाटोको सुधार हो कि सामाजिक सुधार हो कि राजनीतिक सुधार हो, पहिले क्लियर हुनुपर्छ। दर्शन, एजेन्डा, सिद्धान्त आदि कुरा भनेको जे कुरामा पनि लागू हुन्छ। तपाईँले पनि कुनै पनि एउटा अभियान लिएर जानुभयो भने तपाईँ के को लागि त्यो अभियान, तपाईँको अभियानको उद्देश्य के हो, त्यो जनतालाई पहिले जानकारी गराउनुपर्छ अनि सम्बन्धित निकायलाई पनि जानकारी गराउनुपर्छ। जस्तै के भने सिडिओ कार्यालय हुन्छन्, प्रहरी कार्यालय हुन्छन् है, स्थानीय निकाय हुन्छ। यस्तो ठाउँमा पनि मेरो यो अभियान छ, फलान ठाउँमा विकृति छ, विसङ्गति छ, त्यसलाई म सुधार्नका लागि म जाँदैछु, तपाईँहरूको सहयोगको अपेक्षा म गर्दछु भनेर यसरी जानुपर्छ। मन खुसी, जे बनो त्यही बोल्ने, जे पाए त्यही गर्ने, के कुरा हो गर्नु हुने नहुने भन्ने थाहा पनि छैन। यो अहिले भनेको ज्यादै नै सामाजिक उच्छृङ्खलता ज्यादा भएको छ। त्यस कारणले गर्दा यो कुरा पनि राम्रो होइन। मैले त यस कुरालाई राम्रो मान्दिनँ, किनभने सभ्य समाजमा कुनै पनि सन्देश दिनु छ भने त्यसको तरिका पनि सभ्य नै हुनुपर्छ भन्ने मेरो भनाइ हो।
जस्तो कि तपाईँले चाहिँ अभियानका रूपमा विकृति विसङ्गतिहरू बढी आए, सबै अभियन्ता बन्न, सामान्य व्यक्ति पनि अभियन्ता बन्न थाले, त्यसले गर्दा विकृति छायो भन्न खोज्नुभयो।
हो, कुनै पनि अभियन्ताले आफ्नो अगाडि भनेको म यसरी समाजमा यो कुरा चाहिँ राम्रो गर्न चाहन्छु भन्ने कुराको पहिले जानकारी, त्यसको काहीँ दर्ता हुनु पर्यो, अधिकार पाउनु पर्यो। त्यसो गर्यो भने के हुन्छ, जनताको पनि समर्थन अनि प्रशासनको पनि समर्थन, सबैबाट समर्थन पाइन्छ नि त। उच्छृङ्खलता हिसाबमा चाहिँ कसैले पनि गरेको राम्रो होइन।
जस्तो कि अब आशिका तामाङले हग्ने मुत्नेहरूलाई पनि सामान्य गएर जहाँ पिसाब गरिरहेको छ त्यहीँ गएर छोप्ने, पिसाब गर्दा गर्दै त्यहीँ उठबस गराउने, कुट्ने।
यो भनेको चाहिँ बढी उच्छृङ्खलता ज्यादा भयो। यस्तालाई कुनै समाज सुधार्ने अभियान भनिँदैन, यो उच्छृङ्खलता हो। कहिलेकाहीँ मान्छेलाई कुन मुडमा कुन सनकमा यस्ता कामहरू गर्छन्, यो पनि तरिका होइन। यदि तरिका हुन्थ्यो भने उसलाई सबै जनताहरूले ठिक छ भनेर भन्थ्यो, प्रशासनले पनि सहयोग गर्थ्यो होइन, प्रहरी प्रशासनले पनि सहयोग गर्थ्यो। किन उनलाई भनेको कराब झ्याप किन पार्नु पर्यो त भन्दा उनका जुन क्रियाकलाप हुन् ती उच्छृङ्खल भए, समाजमा पस्न खालको योग्य भएनन्। त्यस कारणले गर्दा राज्यले पनि के भने नियन्त्रणमा लिनुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। होइन भने लोकतन्त्र प्रजातन्त्र भएको मुलुकमा कसैले पनि अभियान लिएर समाज सुधार्छु भन्छ भने कसैलाई पनि असहयोग हुँदैन, प्रशासनबाट पनि हुँदैन, समाजबाट पनि हुँदैन, कहीँबाट पनि हुँदैन। तर उच्छृङ्खलता भयो भने कुनै पनि समाजमा, यो त अझ के भने प्रजातान्त्रिक मुलुक हो, यो त गणतन्त्र लोकतन्त्र हो। कम्युनिस्ट मुलुकहरूमा वा कुनै मुस्लिम कन्ट्रीहरूमा एकतन्त्रीय शासन भएको देशहरूमा उच्छृङ्खलता गर्न पाइन्छ? पाइँदैन। त्यस कारणले गर्दा जे कुराको पनि तरिका हुनुपर्छ। के भनेदेखि यतापट्टि फेसबुकमा आउँदा, टिकटकमा आउँदा होइन, त्यसमा पनि जुन कमेन्ट गर्ने जुन अहिले एउटा डरलाग्दो प्रवृत्ति बढेको छ है, मनपरी बोल्ने, असभ्य शब्दहरू प्रयोग गर्ने, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे नेता होस्, चाहे गुरु हुन्, चाहे जोसुकै हुन्, अति नै डरलाग्दो किसिमको चाहिँ यो उच्छृङ्खलता र जुन एउटा असभ्य जुन समाज अगाडि गइरहेको छ, यसको लागि भनेको त एउटा के भने सरकार अलिकति कडा चाहिँ हुनै पर्दो रहेछ। समाजलाई अति छाडा छोड्नु पनि हुँदो रहेछ अनि अराजकता ज्यादा फैलाउने व्यक्तिलाई पनि छुट दिनु हुँदो रहेछ। यो चाहिँ बढी अराजकता भएकै हो।
जस्तो अहिले सामाजिक अभियन्ता बनेर के भन्छ पार्टीमा छिर्ने आशिका तामाङ छिर्दैछिन् भन्ने पनि एउटा कुराहरू आउँदैछ नि, के चाहिँ यो सामाजिक अभियन्ता बन्न बित्तिकै पार्टीमै छिर्नुपर्छ भन्ने छ?
यसो हुन्छ, पार्टीमा छिरेदेखि त्यहाँ भनेको सबैको सहयोग पाइन्छ नि त, पार्टीले सहयोग गर्छ।
पछिल्लो समयमा अब हाम्रो ज्ञानेन्द्र साई होइन, पहिला उनी पनि त सामाजिक अभियन्ता हुन् होइन, अहिले पार्टीमा गएका छन्।
अभियन्ता थिए।
त्यस्तै आफू सामाजिक अभियन्ता भएर भाइरल भएर पार्टीमा प्रवेश गर्ने एउटा योजना त होइन यो।
अब यसो हुन्छ, योजना बनाउन व्यक्तिले त पायो, तर यस्तो उच्छृङ्खल मान्छेलाई भनेको चाहिँ अलिकति समाजमा भनेको राम्रो तरिकाले लाने भन्दा पनि बढी उदण्डता देखाउने जो व्यक्ति हुन्छ, कुन पार्टीले स्वीकार्ने त, कसले स्वीकार्ने? रासोपाले स्वीकार्ने हो अथवा माओवादीले स्वीकार्ने हो, काङ्ग्रेसले स्वीकार्छ, एमाले स्वीकार्छ, राप्रपाले स्वीकार्छ, कसले स्वीकार्छ त? जो व्यक्तिको उदण्डता बढी हुन्छ, उदण्डता बढी भएको व्यक्ति मेरो पार्टीमा आऊ भनेर कुनै पार्टीले आह्वान गरेको छ र? त्यो हुनाले व्यक्ति चर्चामा आएपछि कहीँ जान पाउँछु भन्नु त उसको व्यक्तिगत कुरा भयो। तर के छ भनेदेखि उदण्डता देखाउने व्यक्तिलाई, अलिकति अराजक हुने व्यक्तिलाई कुन पार्टीले स्वागत गर्दो रहेछ? यदि त्यो पार्टी छ भने हामीलाई पनि भनिदिनुहोस् न, हामी पनि बुझ्न पाऊँ।
ठ्याक्कै तपाईँको भविष्यवाणीले आशिका तामाङको के देखाउँछ?
अब यस्तो के छ भनेदेखि एकचोटि शर्मिला वाइबाको पनि त हेर्नु त भाटविधि बेला बेलामा हुन्थ्यो नि होइन, भरे पछाडि कता भाग्नु पऱ्यो, कहाँ गएर कारवाही भयो, के भयो, अलिकति मत्थर भएको थियो, फेरि बेला बेलामा त्यो उदण्डता देखिन्छ। यो उदण्ड हुने व्यक्तिलाई काहीँ पनि भनेको त्यस्ताको भविष्य पनि हुँदैन, पार्टीले पनि स्वीकार्दैन। त्यो हुनाले सभ्य समाजमा सभ्य तरिकाको काम हुनु पर्यो, होइन भनेदेखि उदण्डता कुनै पनि पार्टीले लिन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, यो तरिका होइन।
के छ अहिले?
पर्खनु है मलाई।
जस्तो अहिले आशिका तामाङ हिरासतमा छिन्, आशिका तामाङ निस्किने कतिको सम्भावना छ? अनि अर्को कुरा के छ भनेपछि आशिका तामाङलाई दुईवटा मुद्दा पनि लाग्दैछ भन्ने सुन्नमा आएको छ। के छ आशिका तामाङ निस्किने सम्भावना कतिको छ?
अब के छ भने सम्बन्धित व्यक्तिले जे जे गरियो नि, गरेको कुरा भनेको मैले अलिकति बुझी नबुझी गरेछु, अब म यस्तो गर्दिनँ भनेर माफी मागेर
त्यो माफी नै माग्नु पर्ने थियो भने त त्यो कामहरू चाहिँ नगर्नु पर्ने थियो नि होइन?
यसो हुन्छ। मान्छेको त्यति धेरै राजनीति अथवा प्रशासनिक कुराहरू धेरै बुझेको मान्छे कहाँ हुन्छ र? अलिकति उदण्ड उदण्ड मान्छेहरूले धेरै कुरा बुझेका हुँदैनन्। यही यसो गर्दा हुन्छ होला भनेर एउटा के सडक चढ्छ, त्यो सडकमा काम गर्छन्। पछि जब राज्यले कराब झ्याप पार्छ त्यो बेला चाहिँ अनि बल्ल केही कुराहरू थाहा हुँदै जान्छ। अब मैले गरेका कुराहरू गलत थिए, म गर्दिनँ भनेर भन्ने बित्तिकै र प्रशासनसँग अथवा जहाँ मुद्दा परेको छ त्यहाँ चाहिँ अबदेखि म यो गर्दिनँ भनेर कागज गराएर निक्लिसकेपछि त्यो ठुलो कुरो भएन। होइन म त गर्छु, मैले गरेको कुरा ठिक हो, यस्तो कुरा म गर्छु भन्ने हो भने अब के अरे प्रशासनले राज्यले कसैले पनि छोड्ने कुराहरू आउँदैन होइन। अब मैले गल्ती गरेछु, गल्ती बोलेछु, अब म यसो गर्दिनँ भन्ने बित्तिकै एउटा के भने प्रशासनसँग समझदारी गरेर अथवा अदालतसँग समझदारी गरेर बाहिर निक्ल्यो भनेदेखि फेरि त्यो कुराहरू सुधार्न पाइन्छ। त्यो भएको हुनाले यसले राज्यलाई ठुलो क्षति भएको त होइन, अलिकति एउटा सामाजिकमा अलि उदण्डता भएको हो होइन, बाँकी भनेको राज्यलाई ठुलो सम्पत्तिको नोक्सानी भएको त होइन। त्यस कारणले गर्दा अब मैले गल्ती गरेँ, अब म गर्दिनँ भनेर व्यक्तिले चाहिँ माफी मागेर बाहिर निक्लिँदाखेरि केही फरक पर्दैन। यदि घमण्ड गरेर म गर्छु गर्छु भन्ने हो भने छोड्दैनन् होइन, होइन म गर्दिनँ अब भनेर भन्यो भने छोडिदिइहाल्छ।
जस्तो अहिले आशिका तामाङ आफै उफ्रिरहेकी छिन्, जुन म आफूलाई सामाजिक अभियन्ता भनेर निरन्तर लागिरहेकी छिन्, तर उनलाई नै परिचालित गरिरहेका छन् नि त बाहिर बाहिर, यसो सुन्नमा आएको।
यो हुनसक्छ कुनै न कुनै पार्टी अथवा कुनै न कुनै तत्त्व हुन सक्छन्।
तिनी त्यो यतिसम्म गर्ने क्षमता भएको मान्छे होइन नि।
हुनसक्छ कसैले पछाडिबाट भनेको तिमी यसरी जाऊ न भनेर भनेको हुनसक्छ होइन। तपाईँले प्रश्न गर्नुभयो, मैले पनि के भने सबै कुरा डिटेलमा नबुझ्दा त हुनसक्छ नि भन्ने कुरा हो। त्यस कारणले गर्दा जसले त्यो सल्लाह दियो भने त्यो पनि गलतै हो। यो तरिकाले भनेको व्यक्तिले आफैले अगाडि बढाएको अभियान हो भने पनि ठिक होइन, कसैले चलाएको हो भने पनि ठिक होइन। यी दुईटै कुरा बेठिक हुन्।
जस्तो अभियन्ता भनेर सबै किसिमले अभियन्ता भनिन्छ, अभियन्ता नै आशिका तामाङलाई अभियन्ता नै भनेर नामाकरण गर्न उनको नाम दिनु मिल्छ
यसो हुन्छ, कुनै पनि व्यक्तिले मैले समाजमा सुधार्छु, यो अभियानमा म जान्छु भनेर भन्यो भने त एउटा त्यसको नाम त अभियान वा अभियन्ता त भयो नि त। त्यो हुनाले के छ भने अब राज्यबाट त्यो अभियन्ताको सर्टिफिकेट पाएको हो कि होइन, दोस्रो पाटो भयो होइन। अब त्यो त्यसरी पाएको हो जस्तो त लाग्दैन, तर म समाजलाई सुधार्छु, राम्रो गर्छु, अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा म लाग्छु भनेर कसैले लाग्यो, अगाडि आयो, राज्यमा चिनियो भने त्यसलाई अभियन्ता अभियन्तै भनिन्छ। तर अभियन्ता भनेको चाहिँ के भने समाजले यसो सामान्य रूपमा भनेको अभियन्ता हो कि कार्यक्रम सहितको अभियन्ता हो, त्यो कुरामा फरक पर्छ। कार्यक्रम सहितको भिजन सहितको हो भने त्यो अभियानलाई चाहिँ अभियन्ता भनिन्छ।
भिजन सहितको।
आफ्नो मन खुसीको मनमौजीको हिसाबमा अगाडि बढेको हो भने त्यो अभियन्ता पनि होइन।
पछिल्लो समयमा त आफ्नो मन खुसीले अभियन्ता भएको जस्तो देखियो नि त।
जस्तो जस्तो यस्तो मेरो कुरा के छ भने, जस्तो चस्मामा पनि हिडन क्यामेराहरू प्रयोग गरेर गोप्य भिडियोहरू पनि खिचेको छ आशिका तामाङले, अनि क्राइम, सोसल क्राइम को हिसाबले चाहिँ त्यो उद्दण्ड मचाएको छ भन्ने कुरो आएको छ।
हजुर हजुर,
त्यसमा तपाईँको बुझाइ भनाइ के छ?
यसो हुन्छ, कुनै पनि व्यक्तिले भनेको अब गोप्य जुन भिडियोहरू हुन्छन् कस्तो किसिमको गोप्य हो त होइन। अब कुनै कर्मचारीले घुस खाँदा खाँदै गरेको गोप्य हो कि सार्वजनिक हुन बाँकी हो कि, वा कसैले अश्लील काम गरेको गोप्य हो कि होइन। त्यो भएको हुनाले कति कुरा भनेको बाहिर सार्वजनिक गर्न योग्य पनि हुन्छन् होइन, कति भनेको सार्वजनिक गर्न योग्य पनि हुँदैनन्। सार्वजनिक गरियो भने त्यो कारबाहीको भागीदार पनि बनिन्छ। त्यो हुनाले के कुराको चाहिँ गोप्य होला हो त होइन। अब अश्लील कुराको हो कि अथवा कुनै एउटा कर्मचारीले अथवा कसैले घुस खाँदै थियो त्यो कुरामा चाहिँ उनले चाहिँ एकदम रङ्गे हात भेटेर गरेको हो कि, अब त्यो हो भने घुसको हिसाबको हो भने वा अथवा नराम्रो काम गरेको हो भनेदेखि त त्यसले समाजबाट राम्रै अथवा राज्यबाट पनि ठिकै होला। तर के भने कुनै पनि एउटा गलत जुन कुरा चाहिँ समाजमा ल्याउन पनि मिल्दैन, ल्याउनु पनि उपयुक्त होइन, त्यस्तो कुरा चाहिँ के भने लिएर अनि त्यसपछि समाजमा देखाउन खोजियो वा त्यो कुराले बार्गेनिङ गर्न खोजियो भने त्यो चाहिँ राम्रो कुरा हुँदै होइन।
तपाईँलाई अर्को प्रश्न गरे, जस्तो रबि लामिछानेलाई जति डुलाइरहेका छन्, कहिले पोखरा, कहिले बुटवल, कहिले काठमाडौँ, अब रबि लामिछाने दोषी कतिको दोषी हुन् र छुट्ने सम्भावना, उनी ट्याक्क अमृतले नुहाएर ठ्याक्क सफा हुने सम्भावना छ कि छैन, के लाग्छ?
अब रविजीको बारेमा त धेरैचोटि बोलियो होइन। रविजीको बारेमा अहिले बोल्दा के हुन्छ भने सामाजिक वकिलहरू, न्यायाधीशहरू अथवा हामी गुरुहरू अथवा कोही माताहरू जुन समाजमा भएका राजनीतिक विश्लेषकहरू, यी व्यक्तिले भनेको अहिले एउटा कस्तो किसिमको कुरा भइराखेको छ भने नि, तपाईँ रविको पक्षमा बोल्नुहोस्, एकदम तपाईँको यस्तो हिसाबको भनेको डाँडा काँडामा सबै ठाउँमा भनेको कम्प्युटर लिएर सबै मोबाइल लिएर ओके भएर बसेका छन्, रविको पक्षमा हो भने एकदम सेयर लाइक के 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 भएको भइ गर्छ। यो तपाईँहरूलाई पनि एउटा अवसर के हुँदो रहेछ भने रविको पक्षमा तपाईँ जानुभयो, तपाईँको मिडिया भनेको रविको पक्षमा हो भने तपाईँको भयङ्कर चल्ने भयो है, धेरै भ्युज आउने भयो, लाखौँले हेर्ने भए। अनि रविको अलिकति विपक्षमा तपाईँले बोल्नुभयो भने तपाईँलाई भनेको रिपका रिप र अनेकौँ किसिमका अश्लील शब्द आदि कुरा आउने भए। यो हामीले देख्यौँ है, किनभनेदेखि अब वकिललाई नि कुट्न थाले यिनीहरूले। त्यस कारणले गर्दाखेरि रविको बारेमा भनेको मैले त धेरै बोलिसकेँ, 76 सालबाट आजसम्म बोलेको बोलेको छु, कति कति भनेको लगभग 500 भन्दा बढीचोटि बोलिसकेँ होला। अब रह्यो कुरा के छ भने रविजीलाई एक ठाउँबाट 65 लाख, अर्को ठाउँबाट 60 लाख, यही हिसाबमा एक किसिमको हुँदै जाने हो भने त लगभग उहाँको त 3 करोड पुग्ने भयो। 3 करोड पुगिसकेपछि फेरि अर्को प्रश्न उहाँलाई के आउने भयो भन्दाखेरि तिमी केही पनि होइन भने हिजो यसरी आएको एउटा टेलिभिजनमा कराउने व्यक्ति आज 3 करोड राख्न सक्ने तिम्रो क्षमता कहाँ भयो भनेर भोलि प्रश्न गर्ने त भयो नि त। त्यस कारणले गर्दा रविजीलाई जे गरे पनि अप्ठ्यारो। अब ग्रहले केले भयो भन्ने कुरा त मैले भनेकै छु होइन, बारम्बार भनेको छु। र अनि के हुन्छ भने तपाईँहरूले प्रश्न गर्नुहुन्छ, हामीले अरूले भन्नु पनि पर्छ। तर के भने सबै रविजीको पक्षमा बोल्दै हुन्थ्यो भने रविका समर्थकहरूको हुन्छ। यदि अलिकति तलमाथि कुराहरू भयो भने वास्तविक कुरै भनियो भने पनि उनीहरूको तर्फबाट भनेको एकदम समाजमा उदण्डता फेक आइडी निकालेर मनपरी गाली गलौज गर्छन्। त्यस कारणले गर्दा यो रविजीको बारेमा चाहिँ मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने बोलियो बोलियो थुप्रै बोलिसक्यो, अब चाहिँ यो रविजीको बारेमा चाहिँ नबोल्ने नै हो कि भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। र के छ भने रविजीको ग्रहदशा नराम्रो छ, 2084सम्म नराम्रो छ, 2028सम्म नराम्रो छ, मैले बारम्बार भनिरहेकै छु। त्यही ग्रहदशाको प्रभावले भनेको आज रविजीलाई जुन किसिमको दुःख छ, कष्ट छ, यतै मुद्दा त्यतै मुद्दा, एउटा मुद्दा होइन ती तिनवटा मुद्दा आदि कुरा त भएको भइछ। कति व्यक्तिले के गर्यो भने रविजीलाई केही पनि हुँदैन, रविजीको सब ठिकठाक छ, उनी प्रधानमन्त्री बन्दैछन्, उनी गृहमन्त्री बन्दैछन् आदि कुरा बन्दैछन् भनेर धेरैले एउटा के भने उहाँको राम्रो पक्ष मात्र बोलिरहे। मैले के भने भने ए बाबा यो राहुको ग्रहदशा भनेको त एकदम आकाशमा पुर्याएर भुइँमा पृथ्वीमा पछार्ने ग्रह हो, यस्तो ग्रह हो भनेर भन्दै गर्दा उहाँ के हुनुभयो त भन्दाखेरि एकैचोटि गृहमन्त्री भएको व्यक्ति, गृहमन्त्री, पार्टी सभापति, नेपालको नागरिक नभएर जिरोमा आइपुग्नुभयो, फेरि उठ्नुभयो, उठिसकेपछि फेरि गृहमन्त्री बन्नुभयो, अहिले फेरि तल झर्नु भएको छ। त्यस कारणले गर्दा यो राहु ग्रहदशा भनेको यो उतार चढावको ग्रहदशा हो, यसो भनेर मैले भनिरहेको हुन्छु। अब यो के भने रविजीको सब ठिकठाक छ, अब उहाँले सबै ठाउँमा चाहिँ राम्रो छ राम्रो छ भनिदिएको भए अब उहाँका समर्थकले भनेको होइन लाइक गर्ने सेयर गर्ने आदि कुरा हुन्थ्यो। अब उहाँको समय प्रतिकूल छ, राम्रो समय छैन, स्वस्ति शान्ति गराउनुहोस्, राम्रो तरिकाले जानु, समय ठिक छैन है भनेर बारम्बार बोलिदिएको कुरा हो होइन। एउटै व्यक्तिको बारेमा धेरैचोटि बोलिएको हुनाले रविजीको बारेमा कति बोल्ने।
जस्तो अस्ति जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत अगाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपातको प्रयास भएको छ, यो विषयमा केही बोलिदिनुहोस्।
अब के छ भने उनले दिनेश त्रिपाठीलाई भनेको कति व्यक्तिले काङ्ग्रेसको यो व्यक्ति भनेर पनि भने होइन, भनेर भने होइन, जेसुकै होस् काङ्ग्रेसको विरुद्धमा बोलेको वकिल, एमालेको विरुद्धमा बोलेको वकिल, अनि माओवादीका विरुद्धमा बोलेको वकिल, यो वकिललाई भनेको किन काङ्ग्रेसमा लगेर मात्र जोडिन्छ?
काङ्ग्रेसको खुङखार मान्छे हुन्छ नि।
ऊ सबैको लागि हो वकिल भनेको। त्यसो हो भने के त म के भनेदेखि रविको पक्षका व्यक्तिहरूलाई पनि यसै गरी जसरी के भने उनको विपक्षमा बोल्दाखेरि त त्यो त उनीहरूको धर्म हो। वकिलको त के हुन्छ भने पक्ष विपक्ष कता पर्छ त्यता उनीहरूले बोल्छन् बोल्छन्। यो कुरालाई पनि पछाडि लागेर किन बोलिस् भने यस्तो किसिमको यो उत्तर कोरियाको सरकार जस्तो गरी राजसभाका कार्यकर्ताहरू यसरी उदण्ड भयो भने यो उनीहरूलाई नि घाटा हुन्छ। रविजीको जुन राजनीति एरिया हुन्छ नि, राजनीति एरिया भनेको चाहिँ उनीहरूका समर्थकले नि अलिक घटाउँदै छन् कि अलिक साँगुरो पार्दैछन् कि भन्ने लाग्दैछ। किनभने राजनीति गर्ने व्यक्तिको ठुलो विचार हुनुपर्छ होइन, सबैलाई समेट्नुपर्छ। आज के छ भने रविजीलाई जसले भोट दिए ती व्यक्ति त भए भए, भोट नदिएका व्यक्ति पनि त हुनु पर्यो नि। 21 सिटले पुग्छ त? सरकार बनाउनलाई 136-37 सिट त त्यसै ल्याउनुपर्छ, अझै 2/3 ल्याउनु। त्यसो गर्नलाई यही मनपरी के अरे गालीको वर्षा गरेर अनेकौँ तरिकाले गरेर रविजीलाई किन साँगुरो पारेको यी समर्थकहरूले होइन? एकदम फराकिलो हुन दिनुपर्छ। रविजीलाई के अन्याय भएको छ, के ठिक भएको छ, मान्छेले आफै मनन गर्छ, आफ्नै चिन्तन गर्छ। भोलि भविष्यमा आउने चुनावमा भनेको चाहिँ रविजीलाई यो कारणले गर्दा यसो गरेका रहेछन्, त्यो गरेका रहेछन्, रविजीको यो गल्ती रहेनछ वा रविजीको यो गल्ती रहेछ, व्यक्तिले छुट्याउन पाउन्न होइन। एक कुरो के छ भनेदेखि अब अरू व्यक्तिको बारेमा चाहिँ केही कुरा नहुने, अब रविजीको बारेमा मात्रै उनले भनेको बा गल्ती गरेको छ कि हुन पनि सक्छ नि। अहिले त अदालतमा त्यो अदालतले त के भनेदेखि फाइनल त गरेको छैन नि, उनी दोषी हुन् या निर्दोष हुन् त भनेको छैन नि त। तिमी दोषी हुन सक्छौ है भनेर धरौटी लिएको छ। अब के भनिदिनु पर्यो रविजीका पक्षका व्यक्तिलाई भने रविजी एकदम क्लिन चिट, रविजी निर्दोष, रविजीले केही खाएको छैन, पानी पनि खाएको छैन, भात पनि खाएको छैन, उहाँ त निराहार हुनुहुन्छ, क्लिन चिट पाउनु भएको छ, रविजी त भगवान हो। अब यो भनिदिएदेखि त सेयरका सेयर जान्छन् हामी जसले बोले पनि है। अब रविजीको गल्ती छ भन्दै गर्दा चाहिँ यसो गर्छन्। हामीले अहिले गल्ती कसैले पनि भनेको छैन रविजीलाई। किन भनेको छैन भने बल्ल अदालत पुगेको छ, रविजी ठिक हो कि बेठिक त अदालतले भन्ने बाँकी छ। त उनीहरूले ठिक भनेर भोलि अदालतले ठिक होइन भन्यो भने के गर्छन् उनीहरूले? केही गर्न त सक्दैनन्। अनि रविजीलाई आज बेठिक हो, रविजी खराब मान्छे हो भनेर भोलि अदालतले रविजी ठिक हो निर्दोष हो भन्यो भने के हुन्छ? त्यस कारणले गर्दा आज रविजी ठिक पनि होइन बेठिक पनि होइन, त्यो ठाउँमा पुग्नु भएको छ, ठिक बेठिक छुट्याउने ठाउँमा पुग्नु भएको छ। त्यसले रविजीको पक्षमा ठिक हो भन्ने कुरा पनि होइन, रविको विपक्षमा विरोधमा बेठिक हो भन्ने कुरा पनि होइन। अब उहाँ भनेको एउटा तराजुमा पुग्नु भएको छ, तराजुमा अदालतले तौलिँदैछ, उहाँ ठिक कि बेठिक भोलि भविष्यमा थाहा भइहाल्छ। त्यसैले रविजीका पक्षका व्यक्तिले विरोध गर्नु पनि पर्दैन, रविजीका विरोधी व्यक्तिले भनेको रविजीको गल्ती भनेर आज भन्नु पनि पर्दैन। तर उहाँको ग्रहदशा नराम्रो छ। म ज्योतिषले भन्ने कुरा चाहिँ तपाईँको समय नराम्रो छ, हेर्नुहोस् मैले 76 सालदेखि तपाईँको बारेमा बोलिरहेको छु, तपाईँले ग्रह शान्ति गराएको होला, ठिकै छ, तर ग्रहदशा तपाईँको नराम्रो छ, साढे साती भएको थियो, राहु थियो, सङ्कटा थियो आदि कारणले गर्दा तपाईँलाई आज यो दुःख छ, यो कष्ट छ त।
त्यो राम्रो सबै कुरा राम्रो भइदियो भए त तपाईँलाई यो किसिमको हैरान, यो हन्डर हुने नै थिएन नि। त्यस कारणले गर्दा यो कुरा भनेको एक कम्तीमा रविजीको यस्तो रहेछ, उहाँ त मीन राशि भएको व्यक्ति हो, साढे सातीको प्रभाव छँदैछ, राहु र सङ्कटाको प्रभाव छँदैछ, यसरी बुझिदिनुहोस् न। हामी भनेको रविजीको विरोधी पनि होइन, हामी अन्धभक्त रविजीको समर्थक पनि होइन, कोही पनि हुनु हुँदैन त्यसरी। एउटा के भने व्यक्ति भनेको न्युट्रल हुनुपर्छ, त्यो व्यक्तिको गल्ती हो भने ए गल्ती गरेछ भन्ने हो, होइन, उसले सफाइ पायो भने मान्छे ठिक रहेछ है, उसलाई फसाउन खोजेका रहेछन् क्या हो भनेर त्यसरी बुझेपछि भोलि उनी निर्दोष हो नि त। आज रविजीलाई भोट नदिएका व्यक्तिले पनि भोलि भोट दिएर उनलाई के भनेदेखि सरकार बनाउने परिस्थिति हुन्छ, प्रधानमन्त्री बन्ने परिस्थिति हुन्छ। तर उनका समर्थक जुन छन् यी समर्थकहरूले चाहिँ कस्तो भने वकिललाई कुट्दै जाने, न्यायाधीशलाई त्यसै गरी भोलि न्यायाधीशले के भित्र हालेको भने के गर्थे, न्यायाधीशलाई कुट्न थाल्थे यिनीहरू। यो उत्तर कोरिया हो। यो किसिमको असभ्य तरिका चाहिँ कसैको पनि हुनु भएन। पहिले माओवादीको थियो, अहिले रासोपाको यो हिसाबको आउँदैछ। यो सामाजिक अभियन्ता हुन्छन्, यो कोही कोही यो आशिका तामाङ भएको, अहिले शर्मिला ऐबाहरू जस्ता भए, यी व्यक्तिहरूको पनि अलिक उदण्डता बढी भएको छ। अहिले उनीहरू पनि संयम हुन्, राम्रो तरिकाले कानुनको हिसाबमा सबै सभ्य भएर काम गरौँ। हामी त सबैका मान्छे हौँ, होइन, कसैका पनि हामी विरोध होइनौँ, तर सभ्य हुनु पर्यो, सभ्य भाषा हुनु पर्यो, एउटा तरिकाले अगाडि जानु पर्यो। असभ्य तरिकाको व्यवहार र बोली कुनै पनि व्यक्तिको हुनु भएन।
जस्तो कि अब त यो किसिमले गर्दाखेरि राजसभा फुट्दैछ अरे, टुक्रा टुक्रा हुँदैछ अरे।
अब यो के छ भने अलिकति कहिलेकाहीँ भनेको चाहिँ यो कुनै संस्थालाई भनेको समर्थकले बिगार्दा रहेछन्। जस्तै कसरी बिगार्दा रहेछन् भने राजालाई त्यो जनताको सामान्य व्यक्तिले भेट्नै नपाउने, हेर्नुहोस् है, राजालाई वरिपरि छेकेका छन् अरूले। अनि कसैले गुनासो गर्यो भने पनि त्यसले के गुनासो गर्यो भन्दा त्यो गुनासो पनि उल्टो तरिकाले राजालाई सुनाइदिने। त्यो भएको हुनाले राजसभाका जो कार्यकर्ता अथवा रविजीले पनि एउटा के गर्नुपर्छ भने मलाई तपाईँहरूले जो समर्थन गर्नुभएको छ, मेरो पक्षमा हुनुहुन्छ, तपाईँहरू ठिक हुनुहुन्छ, तर बाँकी जनतालाई तपाईँहरूले गाली गर्ने अथवा झम्टिने यो किसिमको नगर्नुहोस् है। किनभनेदेखि मेरो राजनीति दायरा भनेको साँगुरिन्छ, ठुलो हुन दिनुहोस्, सबैलाई समेट्नुपर्छ भनेर यो रविजी र रविजीको पार्टीले आह्वान गरोस्, आफ्ना जो समर्थक हुन्छन् उनीहरूलाई सभ्य बनाओस्, शिष्ट तरिकाले कमेन्ट गर्ने बनाओस्, अनि राजनीति दायरा फराकिलो बनाओस्। यसै गरी भनेको कहिले न्यायाधीशलाई मन परी भन्ने, कहिले वकिललाई खुट लसारपाटो पार्दै जाने, अरू जो व्यक्तिले रविजीको पक्षमा बोलेर त्यो व्यक्तिलाई मन परी रिपका रिप लेख्ने, यस्ता किसिमका जुन यिनीहरूले उदण्डता देखाउँदैछन्, यो उदण्डताले राजसोपालाई नै घाटा हुन्छ। यो राजसोपाका कार्यकर्ताहरू जो छन् समर्थक, यिनीहरूको चाहिँ मन मुटु ठुलो होस्, सभ्य सिस्टमले कमेन्ट गर्नुहोस्।
जस्तो अहिले त राजसभाको कुरा गरिरहँदाखेरि राजसभाभित्र नै छ अरे नि त रबि लामिछानेलाई सिद्धाउनको लागि बसेको छ अरे नि त राजसभाभित्र नै,
त्यो त त्यो टिमले, राजसोपाको पार्टीभित्रको टिमले चिन्नु पर्यो नि त, छुट्याउनु परेन। त्यस्तो कोही छ भने त्यस्ता व्यक्तिलाई हराए।
तर आफै भित्र आएको भन्ने कुरा छ नि त।
अब हुनसक्छ, अब कसैले बा हुनसक्छ कि यो अब सोडिङ वाग्लेलाई भनेका हुन् कि कसैले, होइन, काङ्ग्रेसबाट आएको व्यक्ति होइन होइन, कति के भने सामाजिक सञ्जालमा सुनिन्छ नि त, सुनिन्छ, सुन्दाखेरि भनेको बा यो त काङ्ग्रेसबाट आएको, बा यसले पो बिगार्न खोजेको हो कि, बा मुकुल ढकालले
तपाईँलाई कसरी थाहा भयो ठ्याक्कै सोनिम वाग्ले हो? जति पनि अहिले मुद्दाहरू मामिलाहरू भइरहेछ सोनिम वाग्लेले गर्दा नै यो सब भइरहेछ भन्ने तर्क वितर्कहरू छ नि।
होइन, जस्तो के भने अब अहिले शङ्का गरेको है, त्यो भित्र शङ्का कसलाई गरेका छन्, मुकुल ढकाललाई शङ्का गरेका होलान्, होइन, सोडिङ वाग्लेलाई शङ्का गरेका होलान्, अरू पनि कोही होलान् नि त। त्यो हुनाले यस्तै यस्तै जो जो पात्रहरू छन् यिनीहरूलाई नि शङ्का गरेर उनीहरूले भन्न खोजेको हुनसक्छ। त्यो त भविष्यले देखाइहाल्छ नि, भोलि कसको कारणले गर्दा राजसोपालाई असहयोग भएको रहेछ भन्ने कुरा त भोलि भविष्यमा देखिजान्छ। अब त्यो पार्टीले पनि थाहा पाउला नि त, रविलाई असहयोग गर्ने कुन व्यक्ति रहेछ, को पात्र रहेछ भन्ने कुरा त उसले छुट्याउने कुरा हो नि। सामाजिक सञ्जालमा आएका कुरा यसरी आउँदाखेरि भनेको चाहिँ अनि हामीले यसो भन्न खोजेका हुन् कि भन्ने एउटा आशंका न हो। हाम्रो त आशंका हो, हाम्रो त कुनै प्रमाण र ग्यारेन्टी कुरा त केही पनि हुँदैन। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ के भने आफ्नो पार्टीभित्र असहयोगी को छ भन्ने कुरा थाहा पाउनुपर्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। अब तपाईँहरूले मिडिया व्यक्तिहरूले सुन्नुहुन्छ, सोध्नुहुन्छ, मैले पनि भन्नुपर्छ होइन। अब हामीले भनेको पनि राज्यको नीति कानुन सभ्य शब्द सबै कुरा विचार गरेर गर्नुपर्छ। हामी सबैका आफ्नै मान्छे हौँ, तपाईँहरू सबै हाम्रै मान्छे हो, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे राजसभा होस्, चाहे राप्रपा होस्, जोसुकै पनि हाम्रै हो, हाम्रै नेता हो, हाम्रै पार्टी हो। त्यो हुनाले सबैले दायरा फराकिलो बनाउनुहोस्, सभ्य तरिकाले सबैलाई समेट्नुहोस्, होइन, उदण्डता नहुनुहोस्। यसो गरेमा तपाईँहरू सबैको पार्टीलाई भनेको चाहिँ जनताको साथ समर्थन रहिरहन्छ। तपाईँले जुन किसिमको मलाई आज समय दिनुभयो बोल्नको लागि, यहाँहरूलाई पनि धन्यवाद।